हेलो एभ्रिवान, कस्तो भयो त तपाईँको सामाजिकको इक्जाम? आशा गर्छु धेरै राम्रो भयो होला। अब तपाईँहरूको सामाजिकको इक्जाम सिद्धिएपछि तपाईँहरूको अप्सनल इक्जाम बाँकी रहेको छ। अप्सनल इक्जाममा चाहिँ एउटा हुन्छ अप्सनल म्याथ र अर्को इकोनोमिक्स। मलाई चाहिँ यसमा चाहिँ माफ गरिदिनुहोस् होला, मैले इकोनोमिक्सको चाहिँ एक्सप्लेन गर्न सकिनँ, तर अप्सनलको चाहिँ यहाँ मसित पेपर छ 2081 को, जुन चाहिँ म आज एक्सप्लेन गरेर ग्रिड एक्सप्लेनेसन गराइदिन्छु तपाईँहरूलाई, जसले चाहिँ तपाईँहरूले जाँच जाँदा अलिक सजिलो भओस्। सुरुमा तपाईँहरूले चाहिँ यस यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको ग्रिड चाहिँ के आउँछ भनेर। अब त्यही अनुसार चाहिँ अब हामी गर्छौँ है त। सुरुमा ग्रुप एमा आउँछ सर्ट क्वेसन, 1 मार्क्सको क्वेसन है। 1 मार्क्सको क्वेसन भनेपछि थोरै थोरै सर्टमा मात्र दिने यसलाई एक्सप्लेनेसन। जस्तै यहाँ define the definition of quadratic equation. Quadratic equation भनेको के हो? Ax square plus bx plus c equals 0 होइन, where a is not equal to 0। त्यसलाई चाहिँ तपाईँहरूले सेन्टेन्समा डिफाइन गर्नु पऱ्यो है। अनि 2 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ सिक्वेन्स एन्ड सिरिजबाट आएको छ। अनि 3 नम्बरमा चाहिँ लिमिटबाट आएको छ, जसलाई चाहिँ यो भनेको के हो, यसको अर्थ लेख्न भने माइनस भनेपछि के हुन्छ अरे लेफ्ट ह्यान्ड साइड होइन। त्यसरी तपाईँहरूले आफै गर्नु होला। र 4 नम्बरको पनि यहाँ इन्भर्स रिलेटेड म्याट्रिक्सबाट आएको छ। 5 नम्बरमा स्ट्रेट लाइनबाट आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यो 6 नम्बर यो चाहिँ अधिकतम आउने नै क्वेसन हो। यस्तो टाइपको क्वेसनहरू तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ 2081 मा यस्तो आहा। 7मा यो आहा ट्रिग्नोमेट्रीबाट, 7 अनि 8बाट आएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो पनि ट्रिग्नोमेट्रिकबाट आएको छ। अब ग्रुप बीको कुरा गरौँ। ग्रुप बीमा चाहिँ हेर्न सक्नुहुन्छ 2 मार्क्सको क्वेसन आउँछ, एउटा 2 मार्क्स छ, त्यसरी 8वटा आउँछ र फुल मार्क्स हुन्छ यसको 16। हेर्न सक्नुहुन्छ यो चाहिँ अलिक सजिलो टाइपका हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ draw the graph of inequality भनेपछि यो लिनियरबाट आएको छ। यहाँ चाहिँ तपाईँहरूले इनइक्वालिटी ड्र गर्ने र त्यहाँ चाहिँ मिल्यो भने ग्राफमा नत्र ह्यान्ड ग्राफमा, सकेसम्म चाहिँ उहीँ ग्राफ दिन्छन् होला। यदि ग्राफ दिनु भएन भने चाहिँ ह्यान्ड ग्राफमा तपाईँहरूले बनाउने भन्नाले त्यही पेपरमा बनाउने। अरू हेर्न सक्नुहुन्छ ट्रिगोनोमेट्रीको यस्ता क्वेसनहरू आएका छन्। ट्रिगोनोमेट्रीको चाहिँ अलि ध्यान दिएर गर्नु होला है। अब ग्रुप सी आएको छ 3 मार्क्सको, जहाँ चाहिँ 11वटा क्वेसन आउँछ, 33 मार्क्सको रहेको छ। अलि यहाँ हेर्न सक्नुहुन्छ ट्रिगोनोमेट्रीको अलि गाह्रो भनेको यही क्वेसन हो। यहाँ हेर्न सक्नुहुन्छ कस्तो क्वेसन आएको छ। अब ग्रुप डीको बाली, ग्रुप डीमा हेर्न सक्नुहुन्छ यस्तो टाइपको क्वेसन आएको छ। यसलाई चाहिँ अलि लामो नै आउँछ यसको एन्सर चाहिँ। यसमा चाहिँ अलि ट्रिकी टाइपका क्वेसनहरू आउन सक्छन्। यसरी चाहिँ तपाईँहरूको 1बाट 33 नम्बरसम्म आउँछ क्वेसन। र अब इकोनोमिक्स स्टुडेन्टहरूलाई I'm really sorry, अप्सनलहरूले चाहिँ यो ग्रिड हेर्न सक्नुहुन्छ। मैले 2081 को पेपर देखाइदिएको छु तपाईँहरूलाई चाहिँ। अप्सनल इकोनोमिक्स र अरू विषयहरूलाई चाहिँ अल the best है त।